बालेनले र रविले राम्रो गरेको छ, देशको लागि यति राम्रो गरेको छ भनिसाध्यै छैन बा। यो कदम एकदम राम्रो। यसरी खाने हो त घर बनाएर पैसा सरकारी खातामा जाने हो कि व्यक्तिले खाने हो? यो सुकुम्बासी हुने मान्छेलाई जग्गा दिनुपर्छ। सुकुम्बासी यो हुकुमबासी जतिको जम्मै भत्काउनुपर्छ बा। पोखरामा हुकुमबासीको धेरै रहेछ, सुकुम्बासी कम रहेछन्। सुकुम्बासीले पाउनुपर्छ है। फेरि यो हुकुमबासीको सबै ठाउँमा भत्काउनुपर्छ। एकदम राम्रो गर्यो बालेन र रवि आएपछि यो राम्रो भयो देशको लागि, मेरो विचारमा है।
अदालतको आदेश मान्ने भन्ने कुरा आफ्नो ठाउँमा छ है, तर उहाँले किन झुक्क्याउनु भयो? उहाँले महानगरपालिकालाई किन झुक्क्याउनु भयो? हामी के अरे मलाई समय दिनुहोस् भनेर झुक्क्याउने अनि उता माथि गएर स्टे अर्डर दिने र मलाई लाग्छ त्यो स्टे अर्डर अहिलेसम्म पोखरा महानगरपालिकामा आइसकेको छैन। त्यो स्टे अर्डर भयो कि भएन भन्ने कुरा हामीलाई थाहा छैन, त्यो पत्रबाट थाहा हुने कुरा हो। त्यसैले महानगरपालिकामा स्टे अर्डरको पत्र आएको छ भने त्यो मलाई केही पनि थाहा छैन, नत्र स्टे अर्डरको पत्र नआइन्जेलसम्मको लागि त्यो के अरे हामीलाई स्टे अर्डर भएको हामीलाई थाहा हुँदैन। त्यसकारण यही बेलामा जसरी उनीहरूले हामीलाई झुक्काए त्यसै झुक्काएर त्यही बेलामा अब यो भत्काइनुपर्छ भन्ने हाम्रो मान्यता हो, किनभने स्टे अर्डरको पत्र अहिलेसम्म सार्वजनिक भएको छैन।
यो फिर्के खोला सम्बन्धी के भन्नुहुन्छ अहिले?
फिड्के खोला पनि त्यही हो बा, फिड्के खोला पनि त्यही हो। खोलामा पिल्लर हाल्न पाइन्छ त? पिल्लर हाल्न त पाइँदैन नि। ऊ एमाले र एमालेकै रहेछन् नि त सबै। कृष्ण कोइराला भन्नेको हेर्नु त कत्रो बिल्डिङ रहेछ, खोलामा पिल्लर हाल्न पाउँछ र त्यसले? माओवादी भनेर पिल्लर हाल्न पाउँछ र? काङ्ग्रेस भनेर पाउँछ र? एमाले भने पाउँछ र? घन्टी भने पनि पाउँदैन। स्कुल त अब हामीलाई थाहा छैन कति पर्यो के पर्यो है, त्यो त नगरपालिकाले जान्ने होला। जति परिछ उसको भत्काउनु पर्छ, जति त्यसको नाप्दाखेरि परेको छ ऊ भत्काउनै पर्छ।
के भन्नुहुन्छ अब यो?
पोखरा बस पार्कमा पनि हामीलाई त त्यति थाहा छैन कुन लाल पूर्जावाला कुन के हो कसो हो है। ती लाल पूर्जावालालाई दिनु पर्यो, सुकुम्बासीलाई दिनु पर्यो। यो चाहिँ नि पैसा उठाएर खानेलाई हटाउन पर्यो हुकुमबासीलाई। त्यसले गर्छ, बालेनले त्यही नि गर्ने हो, त्यो गर्छ।
अब अघि भर्खरै हजुरले केपी खनालको बारेमा भन्नुभयो,
ए केपी खनालको बारेमा पनि मैले भनेको के भने उसले पनि जग्गा फाँडेर बसेको रहेछ भनेर हल्ला आएछ नि उसमा। उसले भनिराखेको छ मेरो पनि सुकुम्बासी रहेछु भने मेरो पनि फाल भनिन्छ नि, त्यस्तै हुनपर्छ भन्ने कुरो मेरो।
अनि त्यो अहिले गरेको कदम हजुरलाई
एकदम राम्रो, मलाई मात्रै होइन यहाँ अरूलाई पनि सोध्नु न कति राम्रो छ यो कदम, एकदम राम्रो। यसरी खाने हो त घर बनाएर पैसा सरकारी खातामा जाने हो कि व्यक्तिले खाने हो यो?
मेरो भयो भने म दिन्छु, खुसी भएर दिन्छु। चाहिँ ठिक हो, राम्रो कदम हो, किनभने सरकारी जग्गा व्यक्तिको ठाउँ उसमा आउनु भएन होइन। अनि गएर कि चाहिँ सरकारले नि पाउनु पर्थ्यो पैसा, हुकुमवासीले खाए होइन। यो बालेन सरकारले गरेको काम एकदम ठिक छ, म त एग्री छु। मेरो भयो भने म दिन्छु, खुसी भएर दिन्छु, मेरो छैन होइन।
छ होइन?
एकदम ठिक हो, किन खोलो भनेको स्वतन्त्र बग्न पाउनु पर्यो होइन, प्राकृतिक चिज हो, त्यसलाई चाहिँ अतिक्रमण गरेकोमा फालेकोमा एकदम ठिक छ।
अनि यो पृथ्वीचोकमा रहेको यो बस पार्क विषयमा अहिले सूचना आएको छ।
अब यो बस पार्क यस्तो के सुन्नु है, यो नेपालमा प्रायः जसो ठाउँमा बस पार्क बनिसके। यो हाम्रो पोखरा भनेको टुरिज्म हो होइन, टुरिज्म ठाउँमा यो यस्तो बिजोग बस पार्क हामीलाई चाहिँ पोखरा भन्नु नि लाल आउँछ। यो चाहिँ हटाएर आधुनिक बस पार्क बन्नुपर्छ।
अब यहाँ धेरै जग्गा त अतिक्रमण भइसकेछ, अब पुरै मापदण्डमा बनाउने हो कि कति बनाउने हो भन्ने छ यसको विषय।
187 यहाँ 205 रोपनी जग्गा हो होइन, 2036 सालमा चाहिँ अधिग्रहण गरेको, त्यसमा चाहिँ यो हाइवेले चाहिँ अलिकति जग्गा खायो। 187 रोपनीमा बस पार्क बन्नुपर्छ, त्यो बन्छ, यी जग्गा फाल्छ, कतिपय हिँडिसके होइन, अब हिँड्ने क्रम बाँकी छ।
यो सरकारले अहिले यो पछिल्लो समय चालेको कदम हजुरलाई एकदमै राम्रो।
एकदम ठिक छ, एकदम राम्रो,
ल हुन्छ, thank you.
एकदम।
विशेष हाम्रो कार्यपालिकाको बैठकले हामीलाई अब वडा नम्बर 17 को वडा अध्यक्षको संयोजकत्वमा 9 नम्बर, 15 नम्बर, 14 नम्बर र 25 नम्बरको कार्यपालिकाको सदस्य हुनुहुन्छ। एउटा समिति बनेको छ। त्यसमा नापीको हाम्रो महानगर महाशाखाको अधिकृत अनि त्यसै गरी प्रशासकीय अधिकृत हाम्रो बजगाई टिकाराम बजगाई हुनुहुन्छ। हाम्रो जुन विधि र कार्य अवस्था के छ भने भर्खरै हामीलाई पत्र चाहिँ प्राप्त भएको छ र हामी छिटै नै यसको विषयमा हामी बैठक बस्नेछौँ। त्यसपछि बस पार्कलाई व्यवस्थित गर्ने यो हामी सबैको चासो र आवश्यकताको अवस्था हो र त्यहाँ बसोबास गर्ने सबै अव्यवस्थित सुकुम्बासी र त्यहाँ अब पूर्जा भएका अथवा नभएका सबैलाई कसरी व्यवस्थित गर्ने, त्यो ठाउँलाई कसरी क्लियर गर्ने भन्ने कुराको चाहिँ एउटा समिति छानबिनको लागि बनेको छ भने उहाँहरूलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई बस पार्क व्यवस्थित गर्ने भन्ने कुराहरूमा धेरै छलफलका बावजुद हामीलाई एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी त्यहाँ बसोबास गर्ने वास्तविक सुकुम्बासी अव्यवस्थित बसोबासीलाई हामीले कहाँ व्यवस्थापन गरेर त्यो ठाउँलाई क्लियर गर्ने भन्ने उद्देश्यका साथ विभिन्न ठाउँ 17, 14, 15 लगायतका ठाउँहरूमा त्यस्तो अलिकति जग्गाहरू चाहिँ खोजी गरेर उहाँलाई त्यहाँ व्यवस्थापन गर्न सक्यौँ भने उहाँहरूसँगको रोजीरोटीका कुरा जोडिएको हुन्छ, अब बच्चाहरू स्कुल पढ्ने हुन्छन् लगायतका कुराहरू भोलिका दिनमा उहाँहरूलाई नै अप्ठ्यारो नहोस्, बस पार्क पनि बनोस्, सरकार छ है हाम्रो साथमा भन्ने जनताले नि महसुस गर्न सकोस् भन्ने उद्देश्यका साथ हामीलाई एउटा जग्गा कहाँ छ त भन्ने कुराको खोजी गरेर प्रतिवेदन पेस गर्ने हो। हामीले यी यी ठाउँहरूमा छ, सम्भावना भएको ठाउँ यो वडाहरूमा छ र उहाँहरूलाई यसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले एउटा प्रतिवेदन चाहिँ बैठकमा र स्थलगत निरीक्षण गरेर नापी नक्सा हेरेर कहाँ छ त व्यवस्थित गर्ने ठाउँ र भोलि स्कुल नजिक होस्, हस्पिटल नजिक होस्, उहाँको व्यवसायसँग पनि जोडियोस् अथवा भोलिका दिनमा उहाँहरूलाई पनि हामीले यतिका वर्ष बस्यौँ, अब स्थानीय सरकारले अथवा हरेक सरकारले हामीलाई अपेक्षित गर्यो भन्ने भाष्य पनि नआओस् र उहाँलाई व्यवस्थित गरेर व्यवस्थित बस पार्क पनि बन्न सकौँ र पोखरालाई एउटा पर्यटकीय राजधानीको मुखैमा जुन अहिलेको यो अवस्था छ त्यसलाई एउटा क्लियर गरेर राम्रो बनाऊ भन्ने उद्देश्य नै हो। त्यसमा हामी बैठक बस्दैछौँ। बसिसकेपछि कुन ठाउँ कुन स्थान पहिचान गरेर हामीले एउटा प्रतिवेदन पेस गर्नेछौँ र कसलाई दिने, कहाँ राख्ने, कुन वास्तविक सुकुम्बासी हो या होइन भन्ने कुरा छानबिनको लागि अर्को समिति बनेको छ, त्यसले तय गर्नेछ। हामीले एउटा ठाउँ कहाँ छ भन्ने कुराहरूको प्रतिवेदन दिनेछौँ र हामी यो सिङ्गो कार्यपालिकाको नेतृत्व गर्ने हुनाले उहाँहरूलाई व्यवस्थित रूपले सहज रूपले यो ठाउँ उपयुक्त हुन्छ भनेर फेरि त्यति मात्र होइन, जो अहिले सरोकारवाला हुनुहुन्छ उहाँहरूलाई पनि उक्त स्थानहरू चाहिँ तपाईँहरूलाई उपयुक्त हुन्छ भन्ने कुराको पनि उहाँहरूसँग नि समन्वय र परामर्श गरेर हामी अगाडि बढ्ने कुराहरू जानकारी दिन चाहन्छु।
बस पार्क र अनि फिर्के खोलाको करिडोरको हो कि बस पार्कको मात्रै हो तपाईँहरूको?
हामी चाहिँ अहिले विशेष गरेर बस पार्कको मात्रै हो र फिर्के खोलाको त हामीले चाहिँ 3 वर्ष अगाडि नै खोला घरको पिल्लरहरू हामीले राखिसकेको थियो हामीले महानगरले भने अहिले त्यही पिल्लर राखेको खोला घरलाई हिजोको दिनमा 10 मिटर थियो मापदण्ड, तर यहाँको नागरिकको आवाज र यहाँको वस्तुस्थिति हेर्दाखेरि 10 मिटर मापदण्डले सबैको संरचनाहरू यहाँ बसिरहेको बसोबासलाई असर पर्छ है भन्ने उद्देश्यका साथ महानगरले कार्यपालिकाले पुरै मापदण्डको चाहिँ घटाएर हामीले 6 मिटरमा ल्यायौँ। 6 मिटरमा पनि खोला घरलाई पनि क्लियर गर्दाखेरि विभिन्न माध्यमले अब स्थानीय सरकारले चाहिँ अलि व्यवस्थित गर्नको लागि यो व्यवस्थित करिडोर जुन यो फुटपाथ सहितको भोलि नागरिकलाई सहज रूपले हिँड्न वातावरण होस्, वातावरण हिसाबले राम्रो होस् भन्ने उद्देश्य नै हो। त्यसमा अहिले खोला घर मात्रै क्लियर गर्दैछौँ। खोला घरभित्र 6 मिटर जो मापदण्ड छ त्यो भित्र पर्ने कुराहरू त्यो सेकेन्ड पेजमा होला, तर त्यहाँभित्र पनि सार्वजनिक ठाउँहरू छ। सार्वजनिक ठाउँमा त क्लियर गरेर हामीले फुटपाथ बनाएर अहिले पनि हामीले व्यवस्थित गर्न सक्छौँ भने त्यहाँ व्यक्तिका लाल पूर्जा र भएका र हिजो मापदण्ड विभिन्न चरणमा फरक फरक थियो, त्यो चरणमा लिएका सम्पन्न लिएका नागरिकहरूको संरचनालाई कसरी अगाडि लैजाने भन्ने कुरा फेरि हामी छलफल गर्नेछौँ। उहाँहरूलाई कोअर्डिनेसन गरेर त्यही व्यवस्थित गरेर अगाडि लैजाने हाम्रो उद्देश्य छ।
फिर्के खोलामा रहेका सुकुम्बासीको चाहिँ जग्गा खोज्ने जिम्मेवारी तपाईँसँग छ कि छैन?
यसो छ, फिर्के खोलाको विषयमा के भएको छ भने लिखित रूपले उहाँहरूले यसरी गर्ने भन्ने त छैन, तर कार्यपालिकामा छलफल के छ भने हामी 8वटा वडाको सम्बन्धित वडा अध्यक्षज्यूले त्यो स्थानमा धेरै घरहरू छैनन्, उहाँहरूलाई खोला घरमै परेको अवस्थालाई अहिले तत्काल उहाँलाई राहत चाहिँ दिएर कुनै पनि एउटा ठाउँमा राखेर 15,000 चाहिँ उहाँले कोठा भाडा हो त्यो। अहिले त्यो नेपाल सरकारले नै होइन, सङ्घीय सरकारले नै एउटा विधि बनाएर चाहिँ पारित गरेको कुरालाई हामीले त्यसैलाई नै पालना गर्ने कुरा गरी महानगरले बेहोर्ने गरेर अगाडि जाने। त्यसमा थप चाहिँ परिवार सङ्ख्या धेरै भयो भने पनि प्लस 2000 थपेर अगाडि लाने। खोला घरमा नपरेको र खोला घरभन्दा चाहिँ 6 मिटर मापदण्डमा हुनुहुन्छ भने 6 मिटर मापदण्डमा हामीले क्लियर गराउँदा भोलिका दिनमा वास्तविक सुकुम्बासी जुन राज्यले एउटा पोलिसी ल्याइसकेपछि देशैभरि काहीँ पनि जग्गा छैन, 3 पुस्ते छ भने उहाँहरूलाई व्यवस्थित गर्ने सरकारको एउटा ऐनमै छ। त्यसपछि काहीँ न काहीँ घर जग्गा छ तर खोलाले लग्यो, बाढी पहिरो आयो, तर यहाँ आएर बस्नुभयो, पुस्तौँ यहाँ गयो भने राज्यले नोमिनल राजस्व दिएर दिने भन्ने नीति के अरे हाम्रो भूमि ऐनमा छ। तर फेरि अब अहिलेको सरकारले फेरि त्यसलाई परिवर्तन गर्ने अथवा त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू फरक पाटो रहला। पोलिसी त माथिल्लो सरकारले बनाएको कुरा हामीले पालना गर्ने हो, तर पनि भूमि ऐनमा त्यो मजाले छ। उहाँहरूलाई पनि पुस्तौँ यहाँ बितेको छ भने त्यहाँ बस्ने स्थिति छैन भने राज्यलाई मापदण्डभित्र पर्दैन भने उहाँहरूलाई नोमिनल राजस्व लिएर उहाँ अब महानगरको हाम्रो मापदण्ड निर्देशिका अनुसार उहाँलाई महानगरको मापदण्ड अनुसार घर बन्न सक्ने चाहिँ दिने कुराहरू त भोलि राज्यले एउटा पोलिसी ल्याएर पक्कै व्यवस्थित गर्नु नै पर्छ भन्ने लाग्छ। अहिले धेरै घरहरू परेको छैन। अहिले हाम्रो अव्यवस्थित सुकुम्बासीको जुन 6 मिटरको खोला घरमा अहिले हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले भोलिका दिनमा त्यो पनि यो सेफ होइन, सुरक्षित होइन। यही वडामा 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 17 नम्बर जहाँ त्यस्तो अहिले चाहिँ व्यवस्थित गर्नको लागि कुनै खाली जग्गा त्यस्तो छ भने उहाँहरूलाई व्यवस्थापन त्यहाँ गर्नुपर्छ है भन्ने प्राथमिकतामा छ। उहाँहरूलाई त्यो एरिया चाहिँ तपाईँहरूले खोजी गर्नुहोस् भनेर कार्यपालिकाले मौखिक रूपले उहाँहरूलाई दिएको छ, लिखित रूपले यो गर्नुहोस् भनेको छैन। तर हामी संवेदनशील छौँ, उहाँहरूलाई चाहिँ अप्ठ्यारो नहुने गरी सहज रूपले। तर त्यो हाम्रो वास्तविक सुकुम्बासी हो कि होइन भन्ने कुरा त हामीले निशा दिएका छौँ। त्यो निशाको आधारमा त्यसको चाहिँ एउटा विधि छ, त्यो अनुसार त्यसलाई हो भन्ने प्रमाणित भइसकेपछि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुराहरू छ। धन्यवाद।